दक्षिण कोरिया उच्च शिक्षाको आकर्षक गन्तव्य बन्दै गएको छ। गएको वर्ष मात्रै कोरियाका लागि 6889 नेपाली विद्यार्थीहरूले एनओसी लिएका थिए। प्रविधिमा प्रगति, अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रणाली र विविध अवसरहरूले नेपाली विद्यार्थीहरूलाई आकर्षित गरिरहेका छन्। तर कोरियामा अध्ययन गर्नुभन्दा पहिले केही महत्त्वपूर्ण कुराहरूमा जानकार र सजग हुन आवश्यक छ। परामर्शदाताको शुल्क र सहजताका लागि ध्यान दिनुहोला। धेरै परामर्शदाताहरूले भिसा प्रक्रिया सुरु गर्नु अघि नै 10 देखि 20 हजार रुपैयाँसम्म र भिसा स्वीकृतिपछि 1 लाखदेखि 2 लाख रुपैयाँसम्म शुल्क लिने गरेका छन्। कोरियामा पुगेपछि भोग्नुपर्ने चुनौती पनि उस्तै छन्। पहिलो, भाषा र संरचनाको समस्या। कोरियन भाषा नबुझ्दा दैनिक जीवन र पढाइमा समस्या हुन्छ। राम्रो काम पाउन पनि भाषा आवश्यक हुन्छ। दोस्रो, पार्ट टाइम कामको कठिनाई। विद्यार्थीहरूलाई खर्च धान्न पार्ट टाइम काम चाहिन्छ, तर भाषा नबुझिने र अनुभव नहुनाले काम पाउन निकै मुस्किल छ। पाएको काममा पनि तलब कम र धेरै घण्टा काम गर्नुपर्ने गुनासो विद्यार्थीहरू गर्छन्। तेस्रो, मानसिक तनाव र एक्लोपन। परिवारबाट टाढा नयाँ वातावरण र पढाइको चापले मानसिक तनाव, निराशा र एक्लोपनको अनुभव हुने गर्छ। चौथो, पढाइको दबाव। कोरियाली शिक्षा प्रणाली कडा हुन्छ। असाइनमेन्ट, परीक्षा र ग्रेडको दबावले थकान र तनाव निम्त्याउँछ। पाँचौं, भिसा नवीकरण र कागजी प्रक्रिया। भिसा, काम अनुमति, ब्याङ्क स्टेटमेन्ट र आवाससँग जोडिएका कागजी प्रक्रिया जटिल छन्। सानो गल्तीले पनि समस्या निम्त्याउन सक्छ। छैटौं, उच्च खर्च। कोरियाको जीवनशैली महँगो छ। घर भाडा, खाना, यातायात, बीमा आदिमा धेरै खर्च लाग्छ। आम्दानी भन्दा खर्च बढी हुँदा ऋणमा पर्ने सम्भावना हुन्छ। सातौं, शोषणको डर। केही नियोक्ताहरूले विदेशी विद्यार्थीलाई कम तलब, बिना तलब वा ओभरटाइम यसैगरी अन्य प्रकारले शोषण गर्ने सम्भावना हुन्छ। कानुनी जानकारीका अभावले धेरै ठगीमा पर्न सक्छन्।